महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारले बक्स अफिसमा 5 दिन पुरा गरेको छ है। आज 5 दिन पुरा गर्दाखेरि विशेष गरी आजको दिनमा कतिको धमाका मचियो, महानायकले उल्का धमाका मचाउन सके कि सकेनन्, के छ अवस्था? चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनमा कतिको धमाका मचारहेको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महाभोज आउँदैछ है। पर्सिदेखि देशव्यापी रूपमा महाभोज हलमा रिलिज हुँदैछ र महाभोजको एडभान्स बुकिङ पनि खुलिसक्यो। कस्तो हुँदैछ त एडभान्स बुकिङ, हलमा कति सोपाएको छ, विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कतिको धमाका मचाउँदैछ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 19 दिन पुरा गरेको छ है। 19 दिन पुरा गर्दा आजसम्म कति कमाउन सफल भयो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
चलचित्र नरसिंह अवतारले आज फाड्यो कि फाडेन ल भनिदिनु।
होइन सर, चलचित्रले फाडेको होइन सर, पछारेको सर, पछारेको।
गाडेको गाडेको
कसलाई पछार्यो, कसलाई पछार्यो फेरि?
होइन सर, सुन्नुहोस् न, यस्तो भयो कि अब यति बेला महानायक लगायत होइन नरसिंहका टिमहरू पुरै अब नेपाल भिजिटमा निस्किसकेका छन् होइन। यति बेला उनीहरू झापामा छन्, अब धमाका मचिरहेको छ, त्यता अब टिकटै पाइएको छैन भनिरहेका छन्। इटहरीमा हाउसफुलको व्यापार तपाईँले पनि देख्नुभयो, अनि फेरि के भन्नुको तपाईँले अलिकति तपाईँले चित्त बुझ्दो कुरो अलिकति भएन नि त सर।
होइन सर, यस्तो हो के सर, कुरो कस्तो हो भन्दाखेरि चाहिँ झापा बिर्तामोडतिर त हाउसफुल छ, एकदमै यो सही कुरा हो। जहाँ जहाँ महानायक राजेश हमाल पुग्नु भएको छ उहाँ पुगेको ठाउँमा चाहिँ एकदमै हानालुसै छ, ए टिकट नपाउने अवस्था छ, बबाल भइरहेको छ। तर यहाँनिर प्रश्न चिन्ह कहाँनिर खडा हुन्छ भने जुन जुन ठाउँमा महानायक राजेश हमाल पुग्नु भएको छैन नि त्यहाँ पनि त हाउसफुल हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त?
हो, त्यो त
हो कि होइन आफै भन्नुहोस् त?
हो।
हो नि त होइन। के गर्ने अब, महानायक राजेश हमालको फिल्मले बवाल गरोस् भन्ने हाम्रो इच्छा हो, मेरो पुरै चाहनै त्यो हो। मलाई त राजेश हमालको फिल्म नरसिंह अवतार बवाल लाग्यो, यो डायलगले मेरो हृदय जितेको हो र नेपाल नै ए म बनोस् भन्ने मेरो इच्छा हो। पुरै नेपालभरिका बच्चादेखि बुढासम्म सबै ए गरून् भन्ने मेरो इच्छा हो। तर के गर्ने, एक दुई दिन त माहौल देखिएकै हो, तर विशेष गरी आइतबारको दिनदेखि भने बिस्तारै बिस्तारै यो माहौल अलिकति खतम हुन थालेको हो कि क्रेज अलिक घट्न थालेको हो कि अब महानायक राजेश हमालका फ्यानहरू जागेनन् भने फेरि पछुताउनु पर्छ है। अब जाग्नै पर्छ, जाग्नुहोस्, उठ्नुहोस्, हलमा जानुहोस्, पैसा जसरी हुन्छ जम्मा गर्नुहोस्, चिया कम खानुहोस् अथवा गुडका सुपारी खानुहुन्छ भने त्यो पैसा अलिकति जम्मा गर्नुहोस्, हल्टीमा बनाउनुहोस्, फिल्म हेर्न जानुहोस्।
मतलब भातै पनि कम खाने कि?
राजेश हमालको फ्यान हुनुहुन्छ भने प्रमाणित गर्ने बेला आएको छ यति बेला हलसम्म गएर, किनभने महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक भएको यो फिल्म नरसिंह अवतार एक्सन फिल्म। फेरि ल हेर्नुहोस् न, पहिलाको पालि त शकुन्तला फिल्म अलिकति एक्सन थिएन, त्यो कारणले गर्दा चलचित्र पतन भयो, ठिक छ। तर यार राजेश हमाल त एक्सन स्टार होइनन्, एक्सन स्टार नै एक्सनमा उत्रिँदा पनि चलचित्रले बवाल गर्न सकेन भने त यहाँ त ठुलो प्रश्न चिन्ह खडा हुन्न सर, ठुलै प्रश्न चिन्ह खडा हुन्छ। अब के गर्ने त, यो समस्याको समाधान के त? चलचित्र त राम्रै छ, हुन त राजेश हमाललाई मेन लिड रोल दिएन, अनि एक्सन अलिकति कमजोर भयो, एक्सनको पाटो अलिक बवाल जबरजस्त भएन भन्ने यावतका कमी कमजोरीका कुराहरू पनि आइरहेका छन्। तर पनि ओभरअल जजमेन्ट अनुसार हेर्ने हो भने यत्तिको चलचित्रलाई हामीले नराम्रो भन्न त मिल्दैन नि सर, राम्रो हो नि सर चलचित्र त, बवाल हो नि त होइन। जे भए पनि राजेश हमालको एक्सन डाइलग डेलिभरी पर्फर्मेन्स बवाल थियो नि त होइन, उनको काम बवाल थियो नि त, उनको त्यो दहाड बवाल थियो नि त। तर के गर्ने, बवाल बवाल भनेर मात्रै के गर्ने, हलमा पनि त बवाल अकुपेन्सी हुनु परेन सर, यो कुरो हो नि त सर। त्यो कारणले गर्दा अलिकति म निराशजनक अवस्थामा छु अहिले।
हो।
वास्तवमा भने आजको कलेक्सनले पनि मलाई निराश अलिकति बनाएको छ। आजको दिनमा यो चलचित्रले करिब करिब 10 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 10 लाख राजेश दाईको चलचित्रले यार करोड हानोस्, यो चाहिँ मेरो इच्छा थियो। तर के गर्ने, करोड खोइ एक दिन कुनै दिन पनि हानेन करोड त।
अनि के 10 लाख पैसा होइन सर?
10 लाख पनि पैसा त हो सर होइन, तर पनि राजेश दाईको फिल्म आउँदाखेरि यार 2-4 करोड दिनको हानोस् न यार, बल्ल पो रमाइलो हुन्छ, ए भयो यार नेपाल भन्न पाइन्छ बल्ल। हुन त तर डाइलग त फिल्म चलोस् अथवा नचलोस्, राजेश दाईको डाइलग त जहिले पनि सिंहको दहाडै हो।
होइन, यस्तो हो कि सर, तपाईँलाई सिधा कुरा भन्न पर्दा होइन, चाहे फिल्म चलोस् चाहे नचलोस्, महानायक आफ्नो ठाउँमा छन्, त्यहाँबाट हिल्नेवाला चाहिँ छैनन्, बुझ्नुभयो नि?
महानायक त आफ्नो ठाउँमा हुनुहुन्छ।
अब फिल्म भन्ने कुरा त अब दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यसमा भर पर्ने कुरा होइन।
हो।
अझै पनि हार मान्ने अवस्था चाहिँ छैन, महानायकहरू मैदानमा उत्रिसकेका छन्, अब पक्कै पनि धमाका हुन्छ। ल भन्नुहोस् अब कतिको चलचित्रले टोटल।
हिजोको दिनसम्म भनेका थियौँ हामीले 1 करोड 10 देखि 15 लाख र आजको 10 लाख गरेर चाहिँ 1 करोड 25 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। तर एउटा कुरा के भन्न सकिन्छ भने नि, चलचित्र नरसिंह अवतारले चाहिँ कहिलेदेखि बवाल गर्छ मलाई जहाँसम्म लाग्छ, कहिलेदेखि भनौँ न, गणतन्त्रको दिनदेखि बवाल गर्छ सर।
कहिलेदेखि? कसरी?
त्यो दिन चाहिँ सर विशेष गरी के छ भने सार्वजनिक बिदा परेको छ कि जेठको 15 गते गणतन्त्र दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा छ। त्यो कारणले गर्दा चाहिँ 15 गतेदेखि चाहिँ अलिकति बवाल गर्छ कि अब विशेष परीक्षा, अब परीक्षा चाहिँ सर बिहिबारको दिन परीक्षा छ, त्यसपछि के हुन्छ बल्ल थाहा हुनेछ, नरसिंह अवतारको भविष्य निर्धारण हुनेछ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नुहोस्, मिरुना मगर अनि विपिन कार्कीले धमाका मचाएका छन् कि छैनन् त आजको दिनमा?
ओके सर, यस्तो छ कि सर उनको स्वीटरले आजको दिनमा बवालै गर्यो भनेर भन्न त मलाई मन लागेको थियो, तर आजको दिनमा त्यति बवाल चाहिँ गरेको होइन, ठिकठाकै गरेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र उनको स्वीटरले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जियोस् हिजोको दिनसम्ममा चाहिँ 9 करोड 45 लाख बराबर कलेक्सन थियो, आजको दिन 15-20 लाख गरेर यो चलचित्रको टोटल बक्स अफिस चाहिँ लगभग लगभग 9 करोड 60 देखि 65 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। जोस एउटा कुरा के भन्न सकिन्छ भने उनको स्वीटर चलचित्र लामो समय टिक्नेवाला छ, यो फिल्म लामो समय धमाका मचाउनेवाला छ, जेठको महिनाभरि नै यसले आतङ्क मचाउनेवाला छ। नरसिंह अवतारलाई त यसले उछिन्यो, अब महाभोजलाई पनि चुनौती दिनेवाला छ। विशेष गरी यो चलचित्रमा चाहिँ यता विपिन कार्की र मिरुना मगरको जोडीलाई वाह सबैले मन पराएका छन्। विपिन कार्कीको अर्ग्यानिक एक्टिङले सबैको हृदय जितेको छ, त्यसै गरी मिरुना मगरको अर्ग्यानिक एक्टिङ, उनको पर्फर्मेन्स, उनको पावर स्टारडम देखिएको छ। त्यसै गरी यता परीक्षा लिम्बू, एलेक्स पारस लगायतका कलाकारहरूको पनि अभिनयलाई मन पराइएको छ। कलेक्टिभ एफोर्ट राम्रो भयो, सुजन चापागेको गीतले बवाल बवाल धमाका मचायो, त्यो कारणले गर्दा फिल्मले अझैसम्म पनि बवाल गरिरहेको छ। यो बवाल गर्न छोड्दैन सर यसले। आजको दिनमा चाहिँ अलिकति हिजोको तुलनामा थोरै कम भयो जस्तो देखिए पनि, करिब करिब 20 लाख बराबरको भएको देखिए पनि, तर यसको आतङ्क चाहिँ रहिरहन्छ, बवालै रहिरहन्छ। विशेष गरी जेठको 15 गते त यो फिल्मले पनि बवाल गर्छ कि भन्ने देखिएको छ, किनभने सार्वजनिक बिदा छ जेठको 15 गते गणतन्त्र दिवसको दिनमा होइन, अब त्यति बेला अझै बवाल गर्न सक्ने सम्भावना छ। जो चाँडै चाहिँ अबको केही दिनमा नै महाभोज आउने बेलासम्ममा चाहिँ यो चलचित्र लगभग लगभग ब्लकबस्टर बन्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
महाभोजको एडभान्स बुकिङ खुलिसक्यो है।
खुल्यो
दिनेश राउतले फेरि एक वर्षपछि, पहिला जेठको 10 गते उनको फिल्म पुजार सार्की आएको थियो, फेरि एक वर्षपछि उनले धमाका मचाउनका लागि लिएर आएका छन् महाभोज। र यसपालि चान्चुन कलाकार छैनन् है, दयाहाङ राई लगायत सम्पूर्ण सुपरस्टार नायकको जम्बो टोली नै छ। अब धमाका कस्तो होला ल भनिदिनु सर।
होइन के सर, अब महानायक राय समालसँग भिडन्त गर्नको लागि अहिलेका धुरन्धर चल्तीका एकदमै खतरनाक होइन सुपरस्टारहरू आइसकेका छन् महानायक राय समालसँग भिडन्त गर्नको लागि। विशेष गरी दयाहाङ राई आएका छन्, उनलाई त महानायक पछिको दोस्रो महानायक भनिन्छ। त्यसै गरी यता आर्यन सिगदेल, खगेन्द्र लामिछाने जस्ता चाहिँ एकदमै बवाल एक्टिङ गर्ने, बवाल पर्फर्मेन्स गर्ने स्टारहरू आइसकेका छन्। त्यसै गरी फिल्मको कथावस्तु पनि हेर्ने हो भने लगभग लगभग चलचित्रभित्र चाहिँ अहिलेको समसामयिक विषयवस्तुलाई विशेष गरी सहकारी काण्डसँग सम्बन्धित कुराहरूलाई उठाइएको छ भन्ने कुरा आएको छ। सत्य कहिले लुक्दैन भन्ने कुरा अहिले स्लोगनै बनेको छ यसको होइन। महाभोज जेठको 15 गते पर्सि बिहिबारको दिनमा गणतन्त्र दिवसको उपलक्ष्यमा आउँदैछ यो फिल्म र स्टारहरू यस्ता बवाल बवाल अञ्जना बनाइली छिन् यसमा होइन, त्यसै गरी मल्लिका महत पनि छिन् यसमा होइन। बबाल आगो बाल्ला जस्तो छ, कमेडी प्लस एउटा समसामयिक विषय, राजनीतिक यताउता सबै मिसिएको अलिकति धमाका नै फिल्म बन्ने देखिएको छ चलचित्र महाभोज। अब दिनेश राउत त तपाईँलाई थाहा छ कस्तो फिल्म बनाउँछन् दिनेश राउतले। पूजा सार्की हेर्नुभयो नि, पूजा सार्कीको पर्फर्मेन्स साँच्चै नै भन्ने हो भने टपनच थियो। त्यति बेला पूजा सार्की ब्लकबस्टर होइन, अल टाइम ब्लकबस्टर बन्नुपर्ने फिल्म थियो, तर फर्की फर्की मुभीसँगको भिडन्तले गर्दा चाहिँ अलिकति बबाल गर्न सकेको थिएन त्यति बेला। जोस राम्रै गरेको हो कलेक्सन चाहिँ। महाभोजलाई अब यी चलचित्रहरूसँग भिडन्त गरेर चाहिँ बबाल व्यापार गर्ने अवसर, चुनौती दुइटै छ भनेर भन्न सकिन्छ। अब यसको एडभान्स बुकिङको बारेमा चर्चा गरौँ है त। अब यस्तो छ सर, यसले सो एकदमै राम्रो पाउने सङ्केत देखिएको छ है। क्युएफएक्समा पनि यसको राम्रो सो देखिएको छ। आजकै दिनमा भन्न त सकिँदैन एक्ज्याक्टली कति सो पाउँछ भन्ने कुरा, किनभने यसको सोहरू बिस्तारै खुल्दैछ होइन। तर एउटा कुरा चाहिँ के कन्फर्म छ भने रिलिजको पहिलो दिनमा यसले मल्टिप्लेक्समा र यता सिङ्गल स्क्रिन गरेर 200वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना चाहिँ एकदमै प्रबल मात्रामा छ, किनभने यसको हाइप बवाले छ, विशेष गरी स्टार कास्टले गर्दा पनि अनि प्लस डाइरेक्टरको पहिलाको फिल्मको एउटा इम्प्याक्टले गर्दा पनि यो फिल्मले चाहिँ राम्रै सो पाउँछ।
भन्ने देखिएको छ। र वर्ड अफ माउथ बबाल आयो भने चाहिँ यसले पनि आगो उल्का तहल्का पिट्छ भन्ने सक्ने सम्भावना छ। अब क्युएफएक्समा यसको सोहरू कस्तो छ त? सो खुलिसकेको छ, तपाईँलाई हामी यसको रिपोर्ट दुधका दुध पानीको पानी देखाउन गइरहेका छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है सर, महाभोजको अब सुरु गरौँ काठमाडौँदेखि। ल हेर्नुहोस्, भक्तपुरमा चारवटा कतिवटा सो छ?
चारवटा
चारवटा सो छ। ल हेर्नुहोस्, आमामामा हैट, ल हेर्नुहोस् सर, ल हेर्नुहोस् सर है, छाया सेन्टरमा हेरौँ, ल खाली रहेछ है, तर पनि अब भोलि बेलुकासम्म थाहा हुन्छ मेन भनेको एडभान्स बुकिङ, तर हल्का हल्का सुरु चाहिँ भइसकेको छ है, हल्का हल्का सुरु चाहिँ भइसकेको अवस्था छ।
लुम्बिनी एउटा लाइन भइसकेछ, त्यसो भर्खरै खुलेको छ है,
ल हेर्नुहोस्, छाया सेन्टरमा दुईटा, सिटी स्क्वायरमा नि पाँचवटा, आमामामा है, सिभिल मलमा चारवटा, आमामामा एटु, त्यसै गरी दरबार सिनेम्याक्समा दुईटा, आमामामा है, मारेर हान्छ क्या सर यसले त?
कडै हो यार होइन? अहिले बबाल गरे सो चाहिँ बबाल पायो कि
होइन होइन, मारेर हान्छ सर यसले, किन हाल्न मारेर हान्छ है, चरीफाल पार्ला जस्तो छ।
हान्छ हान्छ चरिफाल पार्छ नि कहाँ। अब दिनेश राउतको फिल्म हो होइन, त्यहीमाथि दयाहाङहरू आइसकेका छन् होइन,
दिनेश राउतको फिल्म दयाहाङ आइसकेका छन् होइन, चरिफालै होला जस्तो छ, अलिअलि राइजिङ मलमा हल्का फुल्का देखिसक्न थालेको छ। अब आज भर्खर मात्रै खुलेको केही समय अगाडि होइन, अब ठिक छ, यसको अहिले हामी सो मात्रै हेर्दैछौँ, एडभान्स बुकिङको रिपोर्ट आजको एक्ज्याक्ट हुँदैन है, भोलि बेलुका अथवा पर्सि बिहानसम्ममा चाहिँ बल्ल एकुरेट रिपोर्ट पाउन सकिन्छ। जे होस् हेर्नुहोस्, यता तपाईँले विराटनगरमा पनि दुईटा सो प्राप्त गरेको छ। बुटोलमा हेरौँ कस्तो छ स्थिति, बुटोलमा महाभोजको ल हेर्नुहोस् त अवस्था, आमामाम एट, एक लाइन भइसकेको छ है, एक लाइन, आमामाम एट, आमामा कडा छ त यार, हैट।
तिनवटा रहेछ। ल हेर्नुहोस् एउटा लाइन भइसक्यो, कडै छ,
ल हेर्नुहोस् नेपालगञ्जमा नि आमामामा तिनवटा सो, ए आमा भर्खरै त खुलेको हो सर, कहाँ भरिन्छ त नि, अहिले हामी सो मात्रै हेरौँ कि यहाँनिर होइन।
खाली छ है तर अहिले त होइन, हो त नि,
ल हेर्नुहोस् सर, छवटा छ नारायणघाटमा, आमामामामा हैट, तर बढ्छ कि सर, यो बढ्छ, यसको बुकिङ मात्रै हल्का रातो रातो हुन थाल्यो भने त्यसपछि हलवालाले अनि उल्का बवाल बढाइदिन्छन्।
बढ्छ, बढिहाल्छ नि,
10वटा सो पाउनुपर्छ नारायणघाटमा त, कहाँ तिनवटा छवटाले मात्रै कहाँ हुन्छ। ल हेर्नुहोस् सर, ओहो हो, बिर्तामोडमा पनि तिनवटा सो छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है सर, हेर्नुहोस् तिनवटा सो छ, हल्का देखियो।
सही हो,
दमौलीमा कस्तो छ स्थिति महाभोजको, ल हेर्नुहोस्, आमामा खाली छ, तिनवटा सो पाएको छ यार दमौलीमा पनि, हैट होइन। ओ my God, इटरीमा ओपन छैन। ल हेरौँ वीरगन्जमा, वीरगन्जमा शुद्ध दुईटा सो पाएको छ, वीरगन्ज पनि खान्छ क्या हो, हैट, यो फिल्मले त खान्छ यार।
हो त नि, खान्छ क्या पोखरा,
उयो पोखरामा बिहानको सो रहेछ यार, खुसी लाग्यो होइन, बिहान हेर्न जान पाइने भयो होइन।
सही हो,
8:30 बजे सो रहेछ, 8:30 बजे हेर्छौँ, लगभग 12-1 बजीसम्म त हामीले यसको दुधको दुध पानीको पानी रिभ्यू ल्याउनु छौँ पर्सिको दिनमा। भनेपछि अब सो चाहिँ राम्रै पाएको छ। जे होस् यो चलचित्रले पर्सि गणतन्त्र दिवसको दिनमा बवाल गर्न सक्ने सम्भावना छ, 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना मैले देखिरहेको छु अहिले यसो प्रेडिक्सन गर्दाखेरि। हेरौँ अब भोलि बेलुकासम्ममा र पर्सि बिहानसम्ममा एडभान्स बुकिङको अवस्था कस्तो रहनेछ र पर्सिको दिनमा on the spot ticket selling कस्तो हुनेछ त्यसले निर्धारण गर्नेछ। तर यति बेला महाभोजले रेकर्ड तोड कमाइ गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो, नरसिंहा अवतार अथवा उनको स्वीटर। त्यसै गरी पर्सि जेठको 15 गते गणतन्त्र दिवसको दिनमा तपाईँहरू चाहिँ यता महाभोज चलचित्र हेर्ने योजना बनाउनु भएको छ कि छैन, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, महाभोजले आगो बाल्ला अथवा नबाल्ला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.